साथीहरू, अहिले चाहिँ म तल घरमा आइरहेको छु। सो आएर त्यो बसिरहेको छु। अनि जस्ट मौसम चाहिँ चिसो चिसो कुल छ, हेर्न सक्नुहुन्छ। यहाँबाट हाम्रोबाट देखिने एकदम नेचुरल ब्युटी भ्यूहरू। भाइ चाहिँ हेलो ब्रो, वाट्सअप ब्रो। आमा रोड खत्रै बेल्दो रहेछ त अहिले त मम्मी कत्रो, तर डल्ला त ठुलो बनाइस् त। अनि यहाँ चाहिँ हाम्रो अर्ग्यानिक हाम्रो गाउँको आलु नि, जसमा यो आलु खान्छ। साथीहरू, अहिले चाहिँ म जस्ट त्यत्तिकै बसिरहेको छु। यिनीहरूको हालत हेर्नु न, पुरै मोबाइलमा गेम खेल्छ। के गेममा देखाएको? Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग लिएर। अनि सो साथीहरू, आज म फाइनली घर आइसकेको छु। हिजो घर आइपुगेँ। अनि जस्तो अब चाहिँ म तल घर जान लागेको। अनि आज चाहिँ हाम्रो घरतिरको मौसम भन्नुहुन्छ भने यस्तो छ, पुरै धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। दसैँ पनि आइसकेको छ, सब फाटफुट भइसकेको छ। जब यस्तो फाटफुट देखिन्छ, यता काँक्राको लहरा सरा सब काटेको देखिन्छ भने चाहिँ दसैँ जस्तो फिल हुन्छ। अनि सो यो चाहिँ हाम्रो देउती बोको हो, हामीले चाहिँ यसलाई देउती बोको भन्छौँ। सो पहिला पहिलाको भ्लगहरू हुन्छ भने त्यसलाई मैले पहिल्यै भनिसकेको हुन्छ। अनि जस्तो त्यहाँ चाहिँ बाख्रा खलो छ, यहाँ भाइ छ, यहाँ चाहिँ गाई बस्दैछ हाम्रो। अनि सो साथीहरू त्यही हो, अब चाहिँ म तल घर गएर आउँछु। अनि आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। अनि सो त्यही हो साथीहरू, हेर्नु होला। साथीहरू आजदेखि चाहिँ हाम्रो अर्ग्यानिक सरी साथीहरू आजदेखि चाहिँ मेरो अर्ग्यानिक भ्लगहरू आउँछन्। सो अर्ग्यानिक भ्लग हेर्नु, गाउँको प्योर भ्लग होइन, गाउँमा कसरी जीविका जिन्छ, लाइफमा के गरिन्छ, गाउँको जिन्दगी कस्तो हुन्छ, सो सबै हजुरहरूप्रति सेयर गर्नेछु। लास्टमा हेरेर साथ दिनु होला। अनि गाउँमा भनेर सर्वप्रथम भनेर यसरी नै हिँडिन्छ अलिकति चाहिँ होइन। अनि यो चाहिँ हाम्रो अब रोड हो। अहिले चाहिँ रोडको हालत यस्तो भएको छ, पुरै पानी परेर घाँस पलाएर बिजोक भएको छ, गाडी नकुदेर। अनि त्यही हो। अनि यता चाहिँ अस्ति अस्ति सबै बाढी आएर चाहिँ पानी परेर चाहिँ पहिरो लडेको थियो भन्नुहुन्थ्यो कि मम्मीले कल गरेर। खोइ कहाँ रहेछ भनेको त हेरेको त यहाँ रहेछ। ए यहाँको पहिरो हल्का हल्का लडेछ, म देखाउँछु है तपाईँहरूलाई। ए यहीँ लडेको रहेछ नि त पहिरो। अन्त मम्मीहरू पुरै पहिरो लड्यो भन्नुहुन्थ्यो। ए यहीँ अलिअलि छुस्किया मात्रै रहेछ, यहाँ लडेछ अलिकति। ए यहाँ त पुरै लडेछ नि त है, यो आँटो चाहिँ लडेछ। पुरै गाडी आयो भने त कसरी आउँछ त यो त पुरै टेम्पो आउँछ नि त फेरि चामल लिएर। यहाँनिर खन्नुपर्ने रहेछ, बढाउनु पर्ने रहेछ, बिजोग रहेछ। यो भल काट्नु पर्ने रहेछ, नत्र फेरि लड्ने रहेछ सामान। यता पनि लडेछ, ए सबै लडेछ नि। यो गरेर त पुरै लड्छ जस्तो लाग्यो मलाई त। ल त्यही हो साथीहरू है त, लाग्यो। हेर्नुहोस् हाम्रो गाउँघर। ओ भाइ यता हेर्नुहोस्, हेलो भनौँ एकचोटि दोस्त लोग। साथीहरू अहिले चाहिँ म तल घरमा आइरहेको छु। सो आएर त्यो बसिरहेको छु। अनि जस्ट मौसम चाहिँ चिसो चिसो कुल छ, हेर्न सक्नुहुन्छ। यहाँबाट हाम्रोबाट देखिने एकदम नेचुरल ब्युटी भ्यूहरू। सो त्यही हो। अनि चाहिँ आमाहरू सबै गोठतिर काम गर्दै आउनु भएको छ। अनि भाइ र म चाहिँ यहाँ छौँ। भाइ चाहिँ पुरा मोबाइल चलाएर परेवा हेरिरहेको छ कि परेवाले बिस्कुट उठाउँछ भनेर। अनि त्यसमा चाहिँ बिरालो रहेछ हौ, परेवा नउडेर आएको ल हौ। ओइ किन आएको हौ? तर कस्तो ल साथीहरू मस्त भइरहेको छ। साथीहरू अहिले चाहिँ म जस्ट त्यत्तिकै बसिरहेको छु। यिनीहरूको हालत हेर्नु न, पुरै मोबाइलमा गेम खेल्छ। के गेममा देखाएको देखा न, देखा छिटो देखा त। यो लास्ट मोबाइलमा वान बिट एप्स खेलेको छन्। पुलिसले हेर्नु हुँदैछ भने पुलिस आउनु होला यहाँनिर। यिनीहरू पुरा दुई नम्बरी धन्दा काम गर्दै खेल्दै बसिरहेछन् साथीहरू।
लुकिया लुकिया म तपाईँहरूलाई
ल
यस्तो गरेर खोल्दा चाहिँ टेम्पो रहेछ नि, यहाँ लक देख्यो भने मान्छेले मोबाइल भेट्यो भने फेरि लान सक्छ।
देखाउँछु।
साथीहरू यहाँको करोड करोड हुन्छ कि मोबाइलमा, यिनीहरूले लान्छन् है त। सो यहाँ चाहिँ भैँसी छ हाम्रो। वा कति राम्रो। यहाँबाट तर मौसम चाहिँ अति बब्बाल देखिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो इस्कुसको मुन्टाहरू पनि कति धेरै, वा इस्कुसको मुन्टा, कुखुराहरू, बाख्राहरू टन्नै प्रशस्ति छन्। अब चाहिँ साथीहरू घर जानु लागेको, जस्तो चिया सिया खाने हो, अनि जस्ट घर जाने हो अब चाहिँ। अनि त्यही हो, आएँ आमासँग भेटेँ, गफ पनि गऱ्यो, अनि जस्ट खानाहरू खायो। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि हाम्रोतिरको मौसम हेर्न सक्नुहुन्छ, अहिले अत्यधिकै बादल लागेर चाहिँ पानी पर्ने सम्भावना बढी छ। कति पर्सेन्ट होला तेरो विचारमा?
लाडे पस्छ त होइन धेरै।
उहिले ल्याएको भए हुँदैन, सिममा पाहाड दिन्थेँ नि, कपाल अलिकति ल्याइन्थेँ पछि। सो साथी त्यही हो, अब चाहिँ हामी जाँदैछौँ टट्टसँगले होइन। अनि जस खाजाहरू खाएर पेट यत्रो फुलाएर हिँड्ने हो। अब के गर्ने यस्तै छ। यो चाहिँ गाइस नरिवलको के सरी के भएर त बोट, अमलाको बोट हो। त्यसो चाहिँ अमलै फलेको छैन, कति वर्ष भइसक्यो, सायद फल्छ होला बिस्तारै। सो अब लाग्यो है त।
उता पहिरोको लागि।
पहिरो उठाएको नि हौ भाइ, घर लडेछ घरमा।
लु त्यही हेर हेर। साथीहरू हामी चाहिँ जस्ट घर आइपुग्दैछौँ, गाउँ डुल्ला डुल्ला गरेर। हामी चाहिँ हाम्रो दिनभरि बेगार भयौँ है, लास्टै बेगार भयौँ। अनि त्यही हो त साथीहरू, साथीहरू। अनि अब चाहिँ हामी घर फिर्दैछौँ। ल छिटो आइज, ए आइज छिटो कुद केटा। यस्तो छ हाम्रो पारा। अनि हुन्छ त आज घरमा कति गाली खाइन्छ होला त। सो म आज त्यो क्यामेरा अन गरेर जान्छु होइन साथीहरू, गाली खाइन्छ कि खाइँदैन सुनौँ है त।
गाली खायो भने चाहिँ हाल्दिनँ भिडियो, गाली खायो भने चाहिँ हाल्छु। मार्ने हुनुभयो र आज 10 बजी हिँडेको छ, 11, 9को 10, 9 बजीको 10, 11, 12, 1, 2, 3, 4, 5, 8 घन्टा काठमाडौँबाट घर आउने समयसम्म।
फर्स्ट टाइम हिँड्यौ?
हँ?
फर्स्ट टाइम होला यत्रो हिँड्नु।
को त? बाफ्रे है,
गाई पनि देखिन।
मार्ने भएको छ साथीहरू। यसले गर्दा साथीहरू ढिला भएको छ।
तपाईँले गर्दा।
म त्यस्तो छुइनँ नि त होइन साथीहरू, तर यो चाहिँ अत्तिकै छ क्या, कराएको छ। रुखो के भन्नुहुन्छ ड्याडीलाई सुन्नु। भाग्दैछ ड्याडी। ड्याडी त्यत्रो काम सकिसकेको छ। ड्याडी त के भन्नु होइन, भरे भोलि बोल्नुहुन्छ मम्मीको पालो। मम्मी मम्मी आउँदैछ त्यहाँ। पानी आयो त मम्मी? पानी आएन?
लात्तै लात्तै
पानी हाल्नु कता भएछ माथि आउने।
हुन्छ नि मान्छेको। बिहानदेखि हिँड्न त हिँड्नु छुट्टी।
तर यसरी हिँड्दा कस्तो हुन्छ थाहा भयो नि?
आम्मा।
म नि यसरी हिँड्दा कस्तो हुन्छ?
साथीहरू मम्मी चाहिँ अति फायर भइराख्नु भएको छ होइन, तर केही छैन। जसले चाहिँ हामी साथी अन्त त्यही त होइन त नि।
होइन, एउटा न एउटा त पाउँछ। सघाउन आउँदा पर्दैन, एउटा न एउटा त।
त्यो साथीहरूले चाहिँ रात परिसक्यो अनि सो हामी चाहिँ अब खानाहरू बनाउँदैछौँ अनि खानाहरू खान लागेको। अनि यता हाम्रो भाइ चाहिँ के गर्दैछ सो तपाईँलाई देखाउँछु त। मम्मी के गर्नुहुँदैछ? मम्मी चाहिँ कस्तो हालततिर हुनुहुँदो रहेछ। भाइ चाहिँ हेलो ब्रो, वाट्सअप ब्रो। आमा रोड खतरा बेल्दो रहेछ त यसले त मम्मी कत्रो, तर डल्ला त ठुलो बनाइस् त। अनि यहाँ चाहिँ हाम्रो अर्ग्यानिक हाम्रो गाउँको आलु नि, जसमा यो आलु खान्छ एउटा आलु नखाएर क्या, तर म आलु खाएर अल्छी रोटी खानु नि त।
म त्यो अझै तरकारी खाने।
निकै छ त नि भात थोरै भए पिरो हुन्छ। मैमा खै के गर्नुहुँदैछ?
म रोटी
दसैँ आएन हाम्रो घरमा?
घरमा अहिले दसैँ आउँदैन।
आउँदैन, दसैँ आउँदैन साथीहरू, किनकि हाम्रो घरमा
हाम्रो घरमा कार्तिक र मङ्सिर आउँछ मात्र सिप।
यसो कार्तिक पनि आउँदैन। यसो दसैँ असोज कार्तिकै स्किप भएर एकैचोटि मङ्सिर आउँछ। दसैँ तिहारै मनाउनु हुँदैन नि त हाम्रो अन्त होला।
एउटी बुहारी बिहे गरेको थियो, बाहिर गइहाल्ने। अब एउटी बुहारीको चाहिँ साह्रै खाँचो छ यहाँ क्या यो घरमा।
चाहियो
अँ।
ल, चाहियो एउटा बुहारी साथी।
कान्छा छोरालाई गाह्रो पऱ्यो क्या यहाँ रोटी बेल्न र पकाउनुलाई।
मम्मीले पछाडि बक्स देखाउँदैछ भाइलाई। साथीहरू हामीले जस्ट खानाहरू पनि खायो अब सब ठाउँ कारण गरेर अब चाहिँ सुत्नु लागेको। अनि अब चाहिँ 8-9 बजिसक्यो नि त। अनि जस्ट अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि त्यही हो गाउँको भ्लग। अनि आज तल घर गएर भुलिएर चाहिँ अनि सायद खासै भ्लगहरू पनि बनाउनु पाएन। अनि त्यही हो साथीहरू, जतिजना भिडियो हेरेर thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै bye bye, love bye.